हेलो साथीहरू, नमस्कार। आज फेरि म तपाईहरुलाई अपकमिङ आइपिओ, एफपिओ, राइट सेयरको चाहिँ बारेमा हेर्नको लागि नेपाल धितोपत्र बोर्डको आधिकारिक वेबसाइटबाट कसरी हेर्न सकिन्छ भनेर देखाउन गइरहेको छु। तपाई कुनै पनि ब्राउजरमा जानुहोला, त्यसपछि त्यहाँ सर्च गर्नुहोला SEBON 7 search गर्नुहोला। यो सेबन नेपाल धितोपत्र बोर्डको चाहिँ आधिकारिक वेबसाइट हो, sebon.gov.np। तपाई त्यसपछि यहाँ थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि यहाँ तपाईको सेक्युरिटिज इस्यु भनेर देखाएको छ, त्यसमा क्लिक गर्नुहोला। Public issue IPO, FPO, right issue भनेको छ। तपाईले आइपिओ हेर्नु छ भने पब्लिक इस्यु आइपिओमा क्लिक गर्नुहोला। पब्लिक इस्यु आइपिओमा क्लिक गरिसकेपछि तपाईको केमा हेर्न चाहनुहुन्छ, एप्रुभ आइपिओ हेर्न चाहनुहुन्छ कि पाइपलाइन हेर्न चाहनुहुन्छ? एप्रुभमा हेर्नुभयो भने एप्रुभ क्लिक गर्नुहोला। एप्रुभमा क्लिक गरिसकेपछि तपाईको यहाँ देखाउनेछ आइपिओ एप्रुभ कतिमा भएको छ, 2024 11 24 भनेपछि तपाई त्यहाँ हेर्न सक्नुहुन्छ। अहिले तत्कालीन आइपिओहरू चाहिँ कुन कुन एप्रुभ भएको छ। अब यहाँ तपाई देख्न सक्नुहुन्छ Guardian Micro Finance Insurance Limited micro फाइनेन्सको यति यति एउटा यो एप्रुभ भइसकेको छ। त्यसै गरी तपाईले पाइपलाइन आइपिओहरू हेर्न चाहनुहुन्छ भने पाइपलाइनमा क्लिक गर्नुहोला। अब पाइपलाइनमा चाहिँ तपाईको कतिमा भएको छ भने पाइपलाइन आइपिओहरू 2081 8 महिना 24 गते यो हेर्न चाहनुहुन्छ भने यो हेर्नुहोला, यसमा क्लिक गर्नुहोला। त्यसपछि जस्ट ओपन गर्नुहोला। तपाईलाई पाइपलाइनमा भएका आइपिओहरू कमर्सियल ब्याङ्क यो तपाई डिटेल हेर्न सक्नुहुनेछ हैन। अब त्यसपछि तपाई होटेल्स एन्ड टुरिज्म, हाइड्रो पावरहरू भयो, अनि तपाईको इन्भेस्टमेन्ट, इन्सुरेन्स कम्पनीहरू, म्यानुफ्याक्चरिङ के के छ त्यो तपाईको क्याटेगोरी अनुसार दिएको हुनेछ। तपाईलाई यहाँ जम्मा जम्मी आइपिओ यति धेरै चाहिँ पाइपलाइनमा छन् कि तपाईको हेर्न सक्नुहुन्छ। तल total IPO issue size under pipeline भनेको छ। यसमा चाहिँ कति कति रकमको चाहिँ तपाईको आइपिओ आउँदैछ हेर्नु सक्नुहुनेछ। 34,52,51,083 किता चाहिँ आउँदैछ तपाईको। त्यसको लागि आगामी दिनहरूमा चाहिँ मेरो सेयर रिन्यू गर्नुहोला र तपाईको पैसा पनि जुगाड गरेर राख्नुहोला, जम्मा गर्नुहोला भन्दै म तपाईको यो भिडियोबाट बिदा हुन्छु। हस्, धन्यवाद।